सबैलाई नमस्कार। अहिले हामी चाहिँ घर गुल्मीबाट चाहिँ मुस्ताङको लागि प्रस्थान गर्दैछौँ। मुस्ताङको लागि हामी अब यहाँबाट हिँडिसकेपछि हामीले मुस्ताङ पुगेर तपाईँहरूलाई चाहिँ पुरा भिडियो देखाउनेछौँ। हामी लुम्छाबाट अब रिडी आइपुग्न थालिएको छ। रिडी हुँदै मिर्मि हुँदै हामी चाहिँ पोखरा।
त्यहाँ जाने हो कि तिमी होइन महेश तामाङ? आहा, क्या राम्रो है।
हाम्रो दाइ चाहिँ एकदम मक्ख हुनुभएको छ आज। आज उहाँ मुस्ताङ जाने भनेर सबैको अनुहार एकदम चम्किलो छ। यता हाम्रा भक्तजनहरू चाहिँ भजनमा कीर्तनमा तल्लीन छन्। हामी आमा चाहिँ माताश्री यहाँ खुसी भएर नातिहरू अगाडि पछाडि कोखा छोराहरू पछाडि नाति अगाडि बुहारी। हामी चाहिँ रिडीको तीन मुखे पुलबाट चाहिँ क्रस गर्दैछौँ। यो चाहिँ हामी तल्लोबाट रिडी हुँदै रुद्रबेनी हुँदै जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ तीन मुखे पुल, रुरु क्षेत्र धाम रिडी तीन मुखे पुल तपाईँ देख्न सक्नुहुन्छ। तीन मुखे पुल।
हजुरहरूको प्रिय भजन हजुरहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्सक्राइब गरिसकेपछि सम्पूर्ण भक्त।
हामी चाहिँ लास्टमा यहीँ आएर
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि सारा संसार कृष्णको, म पनि कृष्णको।
गाना बजाऊ यार, राम्रो राम्रो। हरा अरू दौरी सोरी बजाऊ।
के है।
रातो हुन्छ पाकेपछि अर्कै के गुलाबी जस्तो यो केरा।
हर्मी चर्यो मिरी, यो चाहिँ मिर्मि हो। मिर्मि मुनि काली थुनेको भनेको यही ठाउँ। हामी चाहिँ मिर्मीमा छौँ अहिले। यो मिर्मि चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना भनेर भनिन्छ यसलाई। यो मिर्मि चाहिँ हामी चाहिँ मिर्मीमा।
एकचोटि छोटो काटेर गर त, काटेर यति अगाडिको यति यताको है, पहिला अगाडिको एउटा गीत राखेर मात्र।
चस्मा ल्याउन केटा, चस्मा लगाउँ त। ए छिटो चस्मा दे, छिटो।
त्यसमा त्यो भेन्च त्यो पिक्टे गाना गाउँदा
यिनीहरूको ल ल ल
है।
सुरु है।
ल 10 मिनट हो है, 10 मिनट।
काले केटाले, काले केटाले, काले केटाले पोखरा एयरपोर्टमा फोटो खिच्यो भन्छ हाम्रो काले।
गरम पानी गरेर ल्याउँदाखेरि यहाँ बसेको हामी।
अहिले हामी चाहिँ तातोपानी छौँ। तातोपानीबाट अब मुस्ताङको यात्रा गर्दैछौँ। यहाँ जाने क्रममा तातोपानीबाट थोरै अगाडिपट्टि हामी होटलमा बासा बसिसकेपछि यो दृश्य हो। अलिकति अब देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँ पहाड वरिपरिका पहाड कति ठुला पहाड छन्। सेती बेनी हो, सेती बेनी।
अहिले हामी चाहिँ मुस्ताङ जाँदैछौँ। मुस्ताङ जाने क्रममा चाहिँ रुप्से झरना भनेर भनिरहेछ। रुप्से झरना, त्यो रुप्से झरना हो, तपाईँले देख्नुहुन्छ रुप्से झरना। रुप्से झरनामा झरेका व्यक्तिहरूले चाहिँ यो दृश्य अवलोकन गरिरहेका छन्। त्यो दृश्य अवलोकन गरिरहँदा म पनि यहाँ आइपुगेको थिएँ र आउँदा हजुरहरूलाई पनि यो देखाउँ भनेर चाहिँ हजुरलाई यो देखाइरहेको छु। देख्न सक्नुहुन्छ यो रुप्से झरना अति राम्रो छ, सुन्दर छ। मुस्ताङ जाने क्रममा चाहिँ यो झरनाबाट चाहिँ हामीले क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ हरेक व्यक्तिहरू चाहिँ दर्शनको निमित्त रुप्से झरना भन्छ, रुप्से झरना। हामीहरू चाहिँ एकछिन गाडी रोकेर यहाँ फोटो खिचौँ भनेर चाहिँ
साम्राज्य
भिडियो ए
भिडियो बनाऊ होइन।
भिडियोको लागि सबैजना आफ्नो
के भएर आहा बेसी त्यसले नाटक गर्छ।
के भयो
भाइ होरिजेन्टल कहाँ भर्टिकल खिच्दा
ओइ
अब हजुर यो तरेर यो पुल तरेर पारी के छ यहाँ? यहाँ केही होला, पारी छ नि त, यहाँ केही न केही छ। ट्रेकिङवालालाई होला, तिनी हिमालबाट घुम्दै आउँछन् नि, तिनको लागि हो के।
होइन तल हेर्नु।
ऊ आयो घुम्दै आयो, माथिबाट घुम्दै आउँछन् नि हिमालतिर, ऊ माथि माथिबाट। ट्रेकिङवालालाई, ट्रेकिङ भनेको घुम्ने।
हाम्रो चाहिँ यात्रा मुस्ताङसम्मको छ। आज हामी चाहिँ मुस्ताङतर्फ प्रस्थान गरिरहेका छौँ।
कस्तो राम्रो सिना आला
तपाईँ देख्नुहुन्छ बाटो एकदम खतरा छ। बाटो चाहिँ एकदम खतरा भएको कारणले हामीहरू बिस्तारै बिहान निस्किरहेका छौँ। हामी समयमा गन्तव्य पुग्यो भने त्यहाँ गएर भगवानको दर्शन गरेर त्यहाँका मनमोहक दृश्यहरू हेर्ने र अगाल्ने हाम्रो योजना छ। तसर्थ हामीहरू चाहिँ अहिले यो बाटो हेर्नुहोस् त कति खतरा छ बाटो। यो बाटो खतरा छ। यस्तो बाटोमा हामीले यात्रा गरिरहेका छौँ। यता सेतीबेनी छन्, यता माथि चाहिँ बाटो छ। बाटो एकदम खतरा छ, देख्न सक्नुहुन्छ बाटो कति खतरा छ।
खतरा छैन, यो त एकदम भिआइपी बाटो हो त।
तर बाटो खतरा भए तापनि बाटोमा आवाजावत भने चाप एकदमै बढेको छ। अहिले बिहानको समय भएको हुनाले खासै सवारीहरू चलेका त छैनन्। अब बिस्तारै बिस्तारै चाहिँ सवारी साधनको पनि चाप बढ्ने सम्भावना छ, किनकि यो अहिले सिजन यता आउने सिजन भएको हुँदा धेरै व्यक्तिहरू चाहिँ यता घुम्ने गर्नुहुन्छ।
आहा, बिहानीको बिहान उसो काम लाग्यो।
फेरि जानु पर्यो।
बिहान बिहान हामीहरू चाहिँ
के
बस टायर बस, अगाडि माल हेर, सिन हेर।
मैले राखिहाल्छु त, गरिहाल्छु त।
अब बल्ल हेर्ने ठाउँ आउँछ।
लागेपछि त बाक्लिन्छ के।
अब घाँसा आउँछ, घाँसा बवालवाला ठाउँ छ यार। मामा लु एक बयालिस 63।
हामीहरू चाहिँ तातो पानीमा आएका छौँ। तातो पानीमा आएर नुहायो भने चाहिँ शरीरका रोगहरू सबै नाश हुन्छन् भन्ने भनाइअनुसार आज हामी चाहिँ सपरिवार तातो पानी आएर नुहाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ तातो पानीमा सबैजना चाहिँ नुहाइरहनु भएको छ।
यहाँ त अलि मान्छे थोरिएर ऊ त माथिबाट आएका जति सबै धुलो
मान्छेको भिड खचाखच छ होइन, भिडहरू धेरै छ। सबैतिर व्यक्तिहरू चाहिँ नुहाइराख्नु भएको छ है। तातो पानी हो, तातो पानीको मूल यहाँदेखि पानी बगेर पर जान्छ। यो पानी चाहिँ हामीले पिइरहेका छौँ। यो तातो पानी पिनाले चाहिँ शरीरमा भएका ग्यास्ट्रिकहरू ठिक हुने, अरू रोगहरू पनि ठिक हुने।
पानी नि कहाँको पानी धुने बाबु?
यो पानी खानाले शरीरका रोगहरू ठिक हुने, ग्यास्ट्रिक ठिक हुने, ब्लड सर्कुलर ठिक हुने भन्ने कुरा अनुसार हामीले चाहिँ यो तातो पानी पिइरहेका छौँ। सबैजनाले आफ्नो तातो पानी पिइरहनु भएको छ है।
जत्रै तातो पानी मजा आयो जस्तो छ। सुन्दर शान्त विशाल
अहिले 50 किलोमिटर छ। अझै हामी पुग्न 60 किलोमिटर।
यहाँबाट देखिने दृश्य हेर्नुहोस्।
हिउँ पुरेर पुरै सेतै के सुन्न छ नि।
यही हुन्छ कि हिउँ बरफ, यही
यता त हिउँ पर्ने कुरा भने यो पुरै डाँडामा पुरै हिउँै हिउँ क्या।
बाटैभरि बरफ हुन्छ,
अब त्यहाँ जो रुखै छैन,
पुरै हिउँको डाँडा हुन्छ नि त।
पुरै हिउँ।
अलि अगाडि गर्दा राता मात्रै भेटिन्छ, ऊ हिउँले खाएका डाँडा
यस्तोमा मान्छेहरू चढ्ने हो के है।
चढ्ने हो।
हेर त मान्छेहरू ढ ढ चढ्छन्
के अरे भिनाजु यस्तैमा
होइन सगरमाथा त
होइन, मतलब यस्तै हुन्छ नि अझै कति ठुलो, तल चाहिँ तलबाट चढ्दै चढ्दै टुप्पा पुग्ने।
सेतो त हिउँै हो दाइ है।
हिउँ त अगरलाई
हिउँ पनि यस्तो हिउँ कि त्यो ढुङ्गा भन्दा नि साह्रो हिउँ के त्यो, त्यस्तो
छुनै सकिँदैन।
बुरुल बुरुल जान्छ यो त।
होइन होइन माथिको हिउँ नै जुन त्यो टेक्दाखेरि त्यो हुन्छ नि त्यो।
राति यहाँ गएर थाहा नै हुन्न।
यस्ता कुराहरू
कुरा त कुरा
घाममा आउने तुर्की र कुर्कीका कुराहरू।
होइन कि शरीर यस्तो चिसो
होइन, अब तुर्की खाने ठाउँै यही हो त।
हो त नि।
अब यो त भ्रमण हो, घाँस दर्शन भन्दा।
ए त्यसो हो, त्यो पनि अहिले उलेर गए हुन्छ।
मार्फा मार्फा त लाने
मार्फामा मार्फा उलेर गएपछि लड चाख्ने
यो बिहानमा यो चना र तुर्की खाएर आउने ठाउँ रहेछ।
हो,
कोरियामा त्यही त गर्छन् के रे।
हो नि। अहिले हामी यहाँ जोमसोम बसिन्छ नि, त्यहीँ पाइन्छ कि
नाइ भने उमेर भएका मान्छेलाई निमोनिया गर्छ।
हो नि।
के गरेको होला भन्छ कि के
ल हामी चाहिँ छेउ गाउँमा आएका छौँ। छेउ गाउँमा अब हामी चाहिँ छेउ गाउँबाट यतातिर आउँदैछौँ। ल हेर्नुहोस् कस्तो छ दृश्यहरू।
ल अनि स्विजरल्यान्ड नेपालको
स्विजरल्यान्ड नेपाल हो यो, नेपालको स्विजरल्यान्ड हो।
यी माथि हिमाल अझै यसमा परेको छ।
जहाँसम्म गाडी जाँदै त्यहीँसम्म लिएर हिँड्छ है।
अरे तँलाई मैले चाइना पुऱ्याउँछु, ल हेर बाटो, ल हेर कस्तो छ, ल हेर नेपालको यो यस्ता ठाउँ छ।
जति राम्रो भए पनि
यहाँ हिमाल, यहाँ बाटो यस्तो हेर त, यस्ता ठाउँ छन् अरे नेपालका।
मनमोहक दृश्य। यहाँ बस्यो भने त लाग्छ घर जान मन लाग्दैन।
चिया रोक्नु रोक्नु दाइ, गाडी रोक्नु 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 कि रोक्नु दाइ,
होइन उहाँ माथि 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 होइन कि माथि कि छ कि
माथि माथि नगराउन रोक्नुहुन्छ के?
नगराएको।
कर जति कराए नकराए जाडो हुन्छ कराए।
एकछिन भजन गाउँदा ज्यान कस्तो न्यानो भयो त्यो।
ल यहीँ खाऊँ न त, यहाँ ठ्याक्कै दुई तिन यहाँ खाऊँ।
घुम्दै घुम्दै जाने हो कि गाडी यहाँ त
यहाँ चाहिँ खाऊँ।
रोक्नु खाने हिँड्ने हो कि।
सही हो।
सरिया मकै हो नि,
खै त म
कहाँ कहाँ खै
उयो पारी बारी देख्दिनस्? ल अरे बारीभरि मकै छ
के को उहाँ चाहिँ पारी ती
खै
त्यसै पारी उहाँ पारी हेर्नु न माथि।
कहाँ मकै हो स्याउ हो त?
ल त्यसो भए साना बुट्टा के
के स्याउका बुढा मकै हो अरे? अरे स्याउको बुटो हो, कहाँ मकै हुन्छ? स्याउका बुढा हुन्, स्याउ
साना बारीभरि मकै छ नै।
बारीमा
स्याउ हो के? अरे स्याउको बुढो
यसरी रेशमको चिटिक्कै छ छोरा बिहा गर्ने बित्तिकै।
छाप्ताङ गाउँ भन्ने ठाउँ आयो। छाप्ताङ गाउँ, छाप्ताङ।
लास्टै राम्रो हो।
कस्तो छ बजार?
यो त कोरिया जस्तै देखियो। यता हेर केटा, अगाडि हेर त,
हेर हेर कस्तो राम्रो छ।
भित्तामा हेर, कुनामा हेर।
हेर हेर मान्छे,
खन्ती बजार, खन्ती बजार।
खन्ती बजार, खन्ती बजार।
हेर माथि माथि हेर त, उहाँ माथि। ए पवन यता हेर के, उता उता माथि माथि कहाँ खोलातिर हेरिरहेको छ पनि। ल मुस्ताङ रिसोर्ट कस्तो आएको छ हेर।
ल हेर बजार कस्ता छ। सुर्जील्यान्ड, हाम्रा सुर्जील्यान्ड। ठिक्क स्याउ, ताजा स्याउ पाउने बेला यहीँ छ। अब अरू बेला उस्तो पाइन्छ, 24 घन्टा स्याउ पाइन्छ, तर स्टोर गरेको भइसकेको स्याउ। बाटो मात्रै खिच्न खै मान्छे। यो तान्ने तान्नुहोस्, यो तान्नु।
हेर स्कुल जाँदैछन्, कति मिहिनेती छन्। गर्दैन, यहाँ गर्न पर्दैन काम।
यसमा समाज भात भात छ, भोटिने के कति गरेछ पुरै झेलबाट हेर्न उता यता झेल
अन्त यतिमा उड्ने हो यार। त्यसै त चरा जस्तो उड्छ क्यारे।
जोमसोम एयरपोर्ट, जोमसोम एयरपोर्ट हेर्नु। हामी जोमसोम आयो, जोमसोम।
कस्ता लाइट लाग्ने रोक्ने कि हेर्ने कि एयरपोर्ट
हामी एयरपोर्ट पनि हेर्ने हो। जोमसोम एयरपोर्ट आइया छ हामी।
अहिले आउनु हेर्ने
बनाएर रहेछ है यता।
यो खोलेर हेर्ने जाडो हो
जाडो भएको मान्छे घुम्न आउनु हुन्न के?
जाडै छैन यार।
जोमसोम बजार आयो, जोमसोम बजार।
आज यही छ, यहीँ बस्ने हो नि आज, यो पर बसौँ त। मजाले घुमेर त्यहाँ बसेर दिन भरि भोलि बिहान आज यहीँ बस्ने दिनभरि। सेउ काला सेउ ल
शुभारम्भ डिजिटल म्युजिक प्रणाली प्रस्तुत।
कम विकास भयो यार।
पुच्छर राखे चौरी गएको यो पुच्छर भन्छ।
के
प्लेन हेर, प्लेन तारा एयर आउँदो रहेछ त के।
आउँछ।
अर्को पनि उड्छ क्या, उड्छ त्यहाँबाट।
हाइट कति छिटो हाइट लिन पर्यो कि म त हाइट हेर्नु न कति छिटो हाइट लिने। डाँडा मजबुत डाँडा माथि आउँछ यस्तो गयो।
यो जोमसोम बजार हो, हामी जोमसोम बजारमा छौँ अहिले। जोमसोम एयरपोर्ट हो यो, सबभन्दा खतरनाक एयरपोर्ट जोमसोम एयरपोर्ट भनेर भनिन्छ।
त्यही भन्दैछु कि त्यही हेर्नलाई हो।
टाढै लान पर्ने रहेछ यार, खोलेर
मुस्ताङ जोमसोम,
ठाडै हो कि लाने, किन डाँडो एकैचोटि कटाउनु पर्यो नि त।
अँ यार गाह्रो हुने रहेछ यार। उता जाने नि पहाड रहेछ
अनि त्यही त जता त त्यो पहाड, अनि त्यसमा अलिकति भिजिबिलिटी।
होइन, खतरा त खतरै हो।
जोमसोम एयरपोर्ट।
यहीबाट त सानो प्लेन उठ्छ, तर अर्को त हाइट लिन सक्नु पर्यो फेरि एकै।
ल हामी कागबेनी लाग्यो है।
गरिन्छ होला क्या त्यो है।
गाउँपालिकालाई स्वागत गर्नु।
विकास भएन भन्छ यहाँ।
यो हो, यो हो, त्यति पग्लो कि अरू।
यहाँ चाहिँ चौरी गाई भनौँ न, याक, यो चौरी गाईमा चाहिँ बसेर फोटो खिच्नको निमित्त राखिएको रहेछ। अहिले चाहिँ हामी कागबेनीको टपमा आएका छौँ। कागबेनीबाट देखिने दृश्यहरू हो यो। मान्छेले बनाएको होइन, प्रकृतिले बनाएको चिज कति सुन्दर छ हेर्नुहोस् त। यो दृश्यहरू हेर्नको लागि हजुरहरू एकपटक अवश्य पनि आउनुहोस्। यो सुन्दर मनोरम दृश्य हरेक ठाउँमा देख्न पाइँदैन, यो नेपालमा मात्रै हो। शालिग्राम
होइन त्यो त गाई मैले गाई के होला भने कि गोरु।
मैले फेरि कति सोझो रहेछ भने के।
त्यता त डाँडो, त्यता त्यो बाटो काटेर उता जानुपर्छ फोटो खिच्नु। पहिला यता खिच्ने।
शालिग्राम मलाई चप्पल लाएर
खुट्टा नराखै त्यहाँ।
शालिग्रामको दर्शन गर्ने कि यसो ढोक दिने।
कति राम्रो ठाउँमा क्या राम्रो दामी ठाउँ। क्या घुम्न आउने ठाउँ रहेछ नि साथी हो।
दामी देखिन्छ बाबु।
यो तलबाट देखिने चाहिँ यो कागबेनी यहाँबाट चाहिँ हामी चाइना नाका जाने बाटो। यो चाहिँ बाटो चाहिँ पिच गरेको छ, त्यसमा चाहिँ मैले जुम गरिदिएको छु। यो चाहिँ चाइना नाका जाने बाटो हो, कोरोला नाका भनेर भनिन्छ। यो चाहिँ स्याउ खेती हेर्नु त, स्याउ खेती कस्तो, स्याउ खेती प्लस फापर, स्याउ र फापर मजाको खेती रहेछ।
म धेरै बेर नबोलौँ है, धेरै बेर नबोलौँ।
त्यो शालिग्राम हो, कागबेनीमा भेटिएको शालिग्राम माथि ल्याएर चाहिँ हस्तान्तरण गरिएको छ।
शालिग्राम होमस्टे रेस्टुरेन्ट, कागबेनी 4 मुस्ताङ। टाउकोदेखि यस्तो भयो।
अक्सिजन कम भयो।
सेउ रहेछ कति काला सेउ।
अहिले हामी चाहिँ मुक्तिनाथमा आएका छौँ। मुक्तिनाथ चाहिँ पोखरीमा नुहाइधुवाइ गरिरहेका छौँ र हामी धेरैजना आएका थियौँ र आज सबैजनाले पोखरीमा नुहाएर धर्मकर्म गर्दै हुनुहुन्छ। मान्छेहरूको धेरैको भिड छ, तपाईँ देख्न सक्नुहुन्छ। यी मान्छेहरू नुहाउने गर्नुभएको छ। मुक्तिनाथ धाम हेर्न सक्नुहुन्छ सबैले। भिड यस्तो छ। यी यहाँ चाहिँ 108 धारा छ। 108 धारामा नुहाएर मान्छेहरूले चाहिँ बल्ल मुक्तिनाथ टेम्पलमा छौँ। सबैजना सपरिवार मुक्तिनाथ आएका थियौँ र आज मुक्तिनाथमा धेरै भिड छ। देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजन श्रद्धालुहरू चाहिँ नुहाएर मन्दिरको दर्शनको निमित्त लामबद्ध लाइनमा हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ देउता उत्रेर यस्तो भएको छ, हेर्नुहोस् त। मुक्तिनाथ माथि मन्दिरबाट खिचिएको दृश्य हो यो। अब हामी चाहिँ यहाँ टपमा, मुक्तिनाथको टपमा छौँ। यहाँभन्दा माथि जान मिल्ने अवस्था छैन। यहाँ पुरै ध्वजा पताकाहरूले चाहिँ सिँगारिएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यी। अब हामी चाहिँ यहाँको निरीक्षण गर्दै माथिबाट टपबाट चाहिँ सबैलाई देखाउनको निमित्त मैले यो भिडियो गरिरहेको छु। हिमालहरू पग्लिरहेको छ, बाफहरू उडिरहेको छ। अलिक क्लियर मौसम भए तापनि एकदम बाफ उडेको हुनाले पुरै चिसो मौसम छ। यदि तपाईँ घुम्न चाहनुहुन्छ भने आउनुहोस्, राम्रो ठाउँ छ, बाटो पनि ठिक छ, जस घुम्नको लागि धेरै राम्रो रहेछ। धन्यवाद। दर्शनको लागि चाहिँ यहाँ सिँढी चढेर जानुपर्छ। दर्शन गर्नको लागि यो सिँढीहरू चढेर गयो भने सिँढी माथि पुगिन्छ। तपाईँ देख्न सक्नुहुन्छ सबै भक्तजनहरू सिँढी चढेर आउनु जाने गर्नुभएको छ। कोही हिँड्न नसक्नेहरूलाई डोलीमा र कसैलाई चाहिँ घोडामा राखेर चाहिँ मन्दिरसम्म पुर्याउने गरिन्छ। तल गेटदेखि माथि मन्दिरसम्म चाहिँ डोलेले 5000 लिने गरेछ, घोडा पनि ती 5000 रहेछ।